तेरे से ज़्यादा ही ब्रा फाड़ा है मैंने, ठीक है। खुद को खुद छोटी बताती है ना, नॉलेज तो तेरे से ज़्यादा बहुत ज़्यादा नॉलेज है। तुझे जितने गाली आती है ना, मल्टीप्लाई बाय 3 टाइम्स, नेपाली में, हिंदी में, इंग्लिश में और चाइनीज में भी, ठीक है। 4 लैंग्वेज में मैं गाली दूंगी ना तो फिर क्या हो जाएगी। तू कौन सी लैंग्वेज बोलती है? उर्दू। उर्दू में भी सीख लूंगी गालियाँ, बड़ी बात नहीं है। लालची कहीं की तू है असली धंधे वाली, तो तू है, मैं नहीं, तू है। तेरे जैसे को बोलते हैं धंधे वाली। जो मेहनत करके अपने मेहनत के कमाई खाते हैं ना उसको धंधे वाली नहीं बोलते। जो दूसरे के कमाई खाते हैं ना कोई ना कोई थ्रू करके, उसको बोलते हैं धंधे वाले। तू है। तुझे क्या लगा? मैं नहीं बोलूंगी। अफिसमा लाइभ हेर्दैछु। आजलाई डोज पुग्यो। अब पनि बोली भने नि, अब बोलिस, अब बोल मेरो बारेमा, त्यसपछि हेर, त्यसपछि के गर्छु भनेर। सामान्य केटी सोचिस होला। एकपल्ट सोध तेरो सासूलाई, तेरो सासूको सर्कलमा, तेरो लोग्नेको सर्कलमा भएको मान्छेलाई एकपटक सोध्नु मेरो बारेमा। सोध्नु, जो मान्छेले कुरा लगाएको छ नि त्यो मान्छेहरूलाई मैले के गरेको थिएँ र कुरा लगाएको थिएँ, सोध्नु एकपटक। म नि पहिला बहुत खतरा हो, पछि म बिचमा एकदम एउटा मान्छेले मलाई एकदमै पिन ड्रप साइलेन्ट, जे कुरा भयो भने एकदम नाइ तुल्छ, नाइ, इग्नोर इग्नोर इग्नोरै गरेर बसिरहेको थिएँ कि म। नभए भने पहिला पहिला म कस्तो बोल्थेँ न, पहिलाको जस्तो फाइटरवाला भित्र त छ नि, सुत्या मात्रै हो नि होइन, भित्र त छ नि त। मैले रेस्पोन्स गरेकै थिइनँ क्या। म त मेरै जिन्दगीमा मस्त छु, मेरै जिन्दगीमा बिजी छु, त्यही कुरा कोट्याएर, त्यही कुरा कोट्याएर। वो लड़का का नाम क्या था जो आर से आता था, इससे पहला वाला? सब कुछ पता है, तेरे कुंडली भी आते हैं। मुझे इंटरेस्ट नहीं है, मैं बात नहीं करती, क्योंकि ना लाइफ पास्ट सबका होती है, है ना, प्रेजेंट सबका होता है, फ्यूचर भी किस सबका होना है। किसी के लाइफ में क्यों इंटरफेयर करना, क्यों इंटरफेयर करना दूसरे के लाइफ में। अच्छा नहीं लगता ना किसी के लाइफ में इंटरफेयर करना। और मैं तो तेरी उम्र पार करके आई हूँ, मैं नहीं चाहती तुझे इतना इतना सब बोलने के लिए। अब तूने चालू कर दिया, अब भी बोलेगी ना फिर इतने कड़क लेके आऊंगी ना, सुनने से पहले कान से रगत निकल आएगी तेरी, ठीक है। फादर कलेक्सन है, मदर कलेक्सन, फादर कलेक्सन तो तेरा होगा। पूछ तेरी माँ को, पर्दे के पीछे कितने फादर रखी है, खुद पता कर ले तेरा कितना फादर है पर्दे के पीछे। नेपाली भनेर लाग्यो होला, एउटा दुईटा सङ्गत गरेको अगाडि पछाडि घुम्ने मान्छे त ए यस्तो हुँदो रहेछ, सोझो हुँदो रहेछ भन्ने लाग्यो होला, देखाइदिउँला नि फेरि। जितना तूने तू दिया ना डबल सुना सकती हूँ, अगर तू देगी इसे मल्टीप्लाई करके ही सुनाऊंगी। अभी तक मैंने गंदा गंदा स्वेयर टु गॉड, अभी मंदिर के नीचे हूँ। I don't have fake account, ठीक है। मुझे कभी इंटरेस्ट नहीं आया फेक अकाउंट करने के लिए। 2 अकाउंट है, 2 फोन है, 2 अकाउंट है बस। अपने औकात पे रह के बात करो मेरे से, ठीक है। क्लास मैटर करती है, हमको मैटर करती है, और संस्कार मुझे मैटर नहीं करती। मैं वैसे संस्कार नाम के खोल तो मेरे ऊपर है ही नहीं, मैं ऐसी हूँ, संस्कार नाम के तो वो नहीं हूँ मैं।
अब मेरे बारे में इतना इतना ही बोलना जितना सुन सकेगी। अब तू बोली तो देख लेना भाई, और नेपाल आ तो भी देखेगी, लिख के देती हूँ, नेपाल आजा। ए यो को हो? अस्ति भर्खरै त्यत्रो पैसा तिरेर लेजर गरेर जुङ्गा फालेर आएको, फेरि को आयो यहाँ मलाई जुङ्गा लगाउन? केस पनि हालिहाल्छु नि। मलाई भने बच्चाहरूको बारेमा बोल्ने होइन नि त, बाबुआमाको बारेमा त त्यो बोले हो नि त पहिला सुरुमा, म बोले होइन नि त। त्यो बोलेपछि म बोले हो के? म त चुप्प लागेर बसेको थिएँ कि म त त्यो कुरामा केही इन्ट्रेस्ट नै देख्थिनँ। यो स्टार्ट गरे हो, 3 दिन भयो कि यसले स्टार्ट गरेको। अब कन्टेन्ट केही छैन, यही कुराहरू कोटाउँदै कुरा गर्दै कोटाउँदै कुरा गर्दै गरे हो नि त। यो यसले स्टार्ट गरे हो, मैले स्टार्ट गरे होइन नि त। मैले त त्यो पहिला त्यो आमावाला भिडियो बनाएँ एउटा, अनि किनभने त्यो आमामा पनि मैले के पनि मेन्सन गरेको थिइनँ मैले, किनभने एउटा आमाको स्ट्रगल, एउटा आमा, म पनि एकल आमा भएको भएर एकल आमाले गरेको स्ट्रगलको बारेमा मैले भिडियो बनाएको थिएँ, त्यो बनाएको थिएँ। अनि त्यसपछि मैले अनि त्यसपछि अनि यसले चाहिँ त्यो नेपालका हिजडा लोक छक्का लोक सबने बोला के के भन्दै गरेको थिएँ नि त। त्यसपछि मैले यसलाई रिप्लाई गरेँ एउटा होइन, त्यसपछि सक्यो कि। अनि त्यसपछि आएको मान्छेहरूले दिदी बोल्नु यस्तो यस्तो, मैले भने नाइ, सधैँभरि त एउटै एउटै टपिकमा बोलिराख्नु पनि भ्यालु पनि हुन्न, त्यस्तो त्यस्तो त्यो गर्ने होइन भनेर म चाहिँ च्याप्टरै क्लोज गरिदिएको थिएँ, बोलेको थिइनँ, आफ्नै लाइफमा मस्त थिएँ, चुप्प लागेर बसेको थिएँ। 4 दिन भयो क्या यसले यस्तो उ गर्न थालेको, 4 दिन। झगडा गरेको होइन नि साथी, यसलाई झगडा गरेको भन्दैन, यसलाई चाहिँ जवाफ दिएको मात्रै भन्छ नि। झगडा त छुट्टै हुन्छ नि झगडा गर्ने तरिका, यो त त्यो हो एक्सनको रियाक्सन। हुई चाँदनी, चाँदनी भनेको त्यो महिला हो जसको छोरालाई त्यसले कब्जा गरेको छ। चाइना गएको छैन भाइ, अब बस्छु 3-4 महिना। आफूले कसैलाई गएर चलाउने होइन, आफूले चलाएपछि त कहाँ छोडिन्छ त, छोड्न भयो त। हजुरले पनि भिडियो गराएको हो, मैले भने त, मैले एप्रिसिएट गरेँ त, मैले एक्सेप्ट गरेँ त, भिडियो बनाएको हो नि त। त्यसले कसैको जेन्डरको बारेमा बोलिसकेपछि अनि मैले भने हो नि त, तँ पनि त फिजिकली स्टेबल छैनस्, कसैको सेक्सुअलिटीको विषयमा किन बोल्नु, त्यो पनि त फिजिकली पर्फेक्ट छैन नि त। आफ्नो फिजिकली अपिरियन्सको बारेमा बोल्दा त्यस्तो हुने रे, अरूको जेन्डरको बारेमा बोल्दाखेरिमा सोच्नु पर्दैन? पर्छ कि पर्दैन भन्नु त, पर्छ कि पर्दैन? हजुर काली हुनुहुन्छ भने हजुरलाई चाहिँ अब त कोही मान्छे अगाडि हिँड्ने मान्छे चाहिँ हजुर काली हुनुहुन्छ, अगाडि चाहिँ कपाल नभएको खुइले मान्छे हिँड्यो भने चाहिँ हजुरले ओह कस्तो खुइले रहेछ भनेर हजुरले भन्नुभयो भने त्यो मान्छेले तँ चाहिँ कति काली होस्, तँ काली कलौटी कौवा भन्यो भने हजुरले चाहिँ के भन्ने? हजुरले स्टार्ट गर्नुभयो हो नि त त्यसलाई टक्लु भन्नलाई, त्यसले त कपालमा बाल छैन भन्दा हजुरले स्टार्ट गर्नुभयो हो नि त। हजुरले त्यसको तेरो बालमा तेरो टाउकोमा बाल छैन भनेपछि त्यो मान्छेले त चाहिँ काली कौवा भन्न पाउने कि नपाउने?